जब हामी आकाशमा झिलमिलाउँदो जुनकिरी झैँ तारा देख्दछौँ, हामीमा एक प्रश्न उठ्दछ कि यसको उत्पत्ति कसरी भयो? ब्रह्माण्डको उत्पत्ति कसरी भयो? हाम्रो उत्पत्ति कसरी भयो? यदि हामीले हाम्रो धर्मग्रन्थबाट वैज्ञानिक विश्लेषण गर्यौँ भने अवश्य हामीले यी प्रश्नहरूको उत्तर पाउनेछौँ। सनातन धर्मको उत्पत्ति भगवान शिवबाट भएको मानिन्छ। भगवान शिवबाट सारा सृष्टि बन्यो, मानव बन्यो, तर भगवान शिवलाई कसले बनायो? यो तथ्य पनि हामीले हाम्रो ग्रन्थबाट जान्न सक्दछौँ। कुनै एक समय एक साधु भगवान शिवलाई यी प्रश्न सोध्दछन् कि हजुरको पिता को हुनुहुन्छ? शिवले उत्तर दिनुहुन्छ, ब्रह्मा मेरो पिता हो। फेरि सन्तले सोध्छन् कि तपाईँको पिताको पनि पिता को हुनुहुन्छ? शिवले उत्तर दिनुहुन्छ, विष्णु मेरा पिताको पनि पिता हुनुहुन्छ। सन्तले फेरि सोध्नुहुन्छ कि तपाईँको पिताको पिताको पनि पिता को हुनुहुन्छ? तब शिवले उत्तर दिनुभयो, म आफै नै हुँ। यदि यो कहानीलाई हामीले ध्यान दिने हो भने यसबाट एउटा चक्कर झैँ बन्दछ, जसको न कुनै सुरुवात छ न अन्त्य छ। यदि हामीले बिग ब्याङ थ्योरीलाई मान्यौँ भने हाम्रै ब्रह्माण्ड एक बिन्दुबाट बनेको छ, जुन अचानक झैँ विस्फोट हुने गर्दछ र हाम्रो सृष्टि बन्दछ। तर यस बिन्दुभन्दा पहिले के थियो त? यस बिन्दुभन्दा पनि पहिले त केही थियो त होला। हाम्रो विज्ञान हामीलाई यो बताउँदछ कि यस बिन्दुभन्दा पहिले नथिङ यानि केही थिएन, केवल निराकार, बिना मृत्युवाला, डेथलेस, जसलाई खतम गर्न सकिन्न, केही यस प्रकारको थियो। दोस्रो शब्दमा केही घटित नै भएको थिएन, यो कुनै स्वरूप बिनाको शून्य थियो, जुन कुनै असीमित ऊर्जाभरी क्षमताले भरिएको थियो, यानि शिव हुनुहुन्थ्यो। शिवको अर्थ पनि यही हुन्छ, निराकार, डेथलेस, जसलाई खतम गर्न सकिन्न, जसको दोस्रो शब्दमा अर्थ हुन्छ केही छैन, केही होइन। हाम्रो मोडर्न साइन्सले पनि यो कुरालाई प्रमाणित गरेको छ। हरेक वस्तु केही नभएकोबाट आएको हो र अन्त्यमा केही नहुनेमै गएर मिल्नेछ। हाम्रो सृष्टिको हरेक वस्तु शिवबाट आएको हो र अन्त्यमा शिवमै मिल्नेछ। शिव पुरा ब्रह्माण्डमा हुनुहुन्छ, जसको कुनै अन्त छैन। दोस्रो शब्दमा शिव नै ब्रह्माण्ड हो, यानि युनिभर्स हो। यदि तपाईँ कुनै वैज्ञानिकलाई सोध्नुहुन्छ इनर्जी भनेको के हो, त उसले जवाब दिन्छ, न हामी ऊर्जा बनाउन सक्छौँ न मेटाउन सक्छौँ, हामी केवल एक रूपबाट अर्को रूपमा बदल्न सक्दछौँ। अब हामी ग्रन्थमा हेर्दछौँ, त्यहाँ पनि यही लेखिएको छ, शिवलाई न बनाउन सकिन्छ न मेटाउन सकिन्छ, तर उहाँको कैयौँ रूप छन्। हामी कहिले यो शरीर छाडेर जानेछौँ? जब हाम्रो शरीरमा ऊर्जा हुँदैन तब। अर्थात् यसको मतलब यो हुन आउँदछ कि जब हाम्रो शरीरमा शिव रहँदैनन् तब हाम्रो शरीर शव बन्दछ। त्यसैले शिव हामी सबैको भित्र हुनुहुन्छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, यसको मतलब शिव तपाईँको पनि भित्र हुनुहुन्छ। हजारौँ वर्षदेखि हरेक सनातनी यो कुरा गर्दै आएका छन् कि हाम्रो सनातन धर्म ग्रन्थमा पनि धेरै धेरै मात्र नभएर पुरै विज्ञानसम्मत तथ्यहरू रहेको छ। हामीलाई त विज्ञानको तथ्य जान्न केवल हाम्रो ग्रन्थ हेरे मात्र आवश्यक छ। त्यहाँ हामीले हरेक प्रश्नका उत्तर पाउन सक्दछौँ। त्यहाँ हरेक प्रश्नको उत्तर मौजूद छ। सायद यसैले होला हरेक ठुला वैज्ञानिकले हाम्रो शास्त्रको ग्रन्थको विश्लेषण जरुर गर्ने गर्दछन्। त श्रोताबिन, आजको लागि यति नै। अन्य भिडियो हेर्न नभुल्नुहोला र यस सनातन धर्म नामक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल घन्टीमा थिचिदिनुहोला, ताकि यसमा आउने सम्पूर्ण भिडियो हजुरहरू समक्ष चाँडोभन्दा चाँडो आइपुगोस्। हस्त नमस्ते। ओम।